दिनहरूमा यो नगरसभा मात्र नभएर समग्र देशमा यहाँहरूको छविले देशै एउटा मङ्गलमय बन्ने एउटा कार्यतिर तपाईँहरू अग्रसर हुन सकुन्। तपाईँहरूमा म यही सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी छ। तपाईँहरू माझमा मैले भन्नै पर्ने कुराहरू धेरै भए तापनि तपाईँहरू माझमा मैले आफ्नो केही भनाइहरू मात्र राख्न गइरहेको छु। आज जुन हिसाबले मंगोल नेसनल अर्गनाइजेसन समग्र देश विदेशमा यसको दर्शन सिद्धान्त महामानव डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गर्नुभएको सिद्धान्त नीति कार्यक्रमहरू जसरी फैलिएर गइरहेको छ, यो तपाईँ हामीले बुझिरहेको छौँ। हामीले यो मुलुकमा जुन हाम्रो पुर्खाहरूले हिजो जुन हिसाबले ज्याज्याति सहेर दर्दनाक जीवन जिउन बाध्य बनाइयो, दर्दनाक जिन्दगीहरू बिताउन बाध्य तुलाइयो, त्यसको निम्ति अब हामीले हाम्रै पुस्ताहरूबाट हामीबाट नै सुरुवात गर्नुपर्छ भनेर हामी जब जब मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन्छौँ तब तब यहाँका शासकहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई निमोट्नुको लागि, मंगोल नेसनल अर्गनाइजेसनलाई चिमोट्नुको लागि यसको कार्यकर्ता नेताहरूलाई चाहिँ साम दाम दण्डभेदको नीति अपनाएर तितर बितर बनाउनुको लागि विभिन्न कालखण्डहरूमा विभिन्न समयमा विभिन्न षड्यन्त्रहरू गरेको इतिहासहरू पाइन्छ। हामीले के बुझ्नुपर्छ भने यो मुलुकमा तपाईँ हामी तमाम मूलवासी मङ्गोलहरू एक ठाउँमा आउँदै गर्दाखेरि हामीले आफूले आफूलाई मंगोल र मूलवासी भनेर सम्बोधन गर्दै गर्दाखेरि ती विदेशी शासकहरूको मुटु ढ्याङ्ग्रो बज्रे जस्तै थर्किन्छ, मुटुमा चिसो पस्नु जाँदछ। किन? वास्तवमा के छ यसको रहस्य, के छ यसको यथार्थ भन्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो मंगोल र मूलवासी भन्ने शब्द नै हाम्रो निम्ति एउटा यो टाउको सोसरा हो। मंगोल र मूलवासी भन्ने शब्द यति शक्तिशाली छ, यो शब्दले नै ती शासक, साम्राज्यवादी शासक हिन्दू आर्यको निद हराम हुन्छ। यो शब्दको विरुद्धमा, यो शब्दलाई उच्चारण नगरोस्, यो शब्दलाई आत्मसात नगरोस् भनेर विभिन्न कालखण्डहरूमा विभिन्न समयहरूमा यो मुलुकमा विभिन्न षड्यन्त्रहरू गरेर तपाईँ हामीलाई कहिले मतवाली, कहिले आदिवासी, कहिले जनजाति, कहिले किराँती, कहिले अनार्य, यी शब्दहरू व्यवहारमा मात्र नभएर बकाइदा तपाईँको कानुनमा नै उल्लेख गरेर तपाईँ हामी माझमा षड्यन्त्र गरेको हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो मंगोल र मूलवासी भन्ने शब्द हामीले जहिले आत्मसात गर्नु, यसलाई प्यारो ठान्नु पर्यो, प्राणभन्दा प्यारो ठान्नु पर्यो। यसैमा तपाईँ हाम्रो गुमेको अधिकार, गुमेको अस्तित्व प्राप्तिको लागि मार्ग छ। यो हामीले कहिले भुल्नु भएन। वर्तमान प्रेसिडेन्टज्यूले भन्नुहुन्छ मान्छेले सबै कुरोको सम्झौता गर्न सक्छ तर टाउको सम्झौता गर्नु कहिले हुन्न भनेर भन्नुभएको छ। परिस्थिति त्यो जब हामीले टाउको नै ठुन्काउने खालको चाहिँ हामीले सम्झौता गर्छौँ भने हामी बाँच्न सक्दैनौँ। बरु त्यसको लागि विभिन्न अङ्गहरूको, खुट्टाको, हातको, आँखाको, कानको हामीले सम्झौता गर्न सक्छौँ तर टाउको कहिले पनि हामीले सम्झौता गर्नुहुन्न भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरो चाहिँ कहिले पनि बिर्सिनु भएन। अहिले यो मुलुकमा जसरी राजनीतिक परिवर्तनहरू भइरहेछ, हामीले निहालिरहेका छौँ, हामी हेरिरहेका छौँ कि यो मुलुक कसरी राजनीतिक परिवर्तन भइरहेको छ। यसमा सर्वप्रथम सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको महामानव डाक्टर गोपाल गुरुङको हो। हिजो जब मैले आफ्नो जीवनकालमा मंगोल दर्शनलाई आत्मसात गर्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भेट्दै गर्दाखेरि म कलिलो बालक अवस्थामा थिएँ। आजभन्दा लगभग 26-27 वर्ष अगाडि 2054 सालमा मैले पहिलोचोटि महामानव डाक्टर गोपाल गुरुङजीलाई भेटेको थिएँ। त्यो बेलामा म भर्खर बालक अवस्थामा थिएँ। त्यो कलिलो मनस्थितिमा, कलिलो मेरो दिमागमा चाहिँ त्यो बेला महामानव डाक्टर गोपाल गुरुङजीले के भनिदिनु भयो भन्दाखेरि नेपालमा हामी यहाँका मूलवासी हौँ अनि यहाँका मङ्गोलहरू र यो मुलुकमा लोकतन्त्र हुनुपर्छ, यो मुलुकमा धर्मनिरपेक्ष हुनुपर्छ र यो मुलुकमा प्रान्तीयता हुनुपर्छ भनेर उद्घोष गर्नुभयो। त्यो कुरोले मलाई बिजायो, वास्तविकता के हो? जबकि यो मुलुकमा कुनै पनि राजनीतिक दलहरूले, कुनै पनि पार्टीहरूले, कुनै पार्टीका नेताहरूले पनि त्यो बेलामा लोकतन्त्रको लागि धर्मनिरपेक्ष र प्रान्तीयताको कुराहरू कहिले गर्दैनथे। तपाईँहरूले इतिहास कोट्याएर हेर्न सक्नुहुन्छ, इतिहास फर्केर हेर्न सक्नुहुन्छ। त्यो बेलामा अहिलेका ठुला राजनीतिक दल भनाउँदाहरूले, कम्युनिस्टहरूले, कङ्ग्रेसहरूले यो मुलुकमा बहुदलीय प्रजातन्त्रको कुरा गर्थ्यो, हैन, संवैधानिक राजतन्त्रहरूको कुरा गर्थ्यो। त्यो बेलामा महामानव डाक्टर गोपाल गुरुङजीले उहाँ एक्लैले र उहाँको महान सङ्गठनले चाहिँ नेपालमा राजतन्त्र होइन लोकतन्त्र हुनुपर्छ भनेर भन्नुहुन्थ्यो, उद्घोष गर्नुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो, विभिन्न प्रचार मार्फत लेखेर यहाँका समग्र जनताहरूलाई चाहिँ चेतनशील बनाउने प्रयास गर्नुहुन्थ्यो। त्यो बेलामा मैले महसुस गरेँ आखिरीमा के रहेछ त यो लोकतन्त्र, लोकतन्त्र आयो भने के हुन्छ, त्यो खालको इमेजिन गरेर म वास्तविकतालाई कोट्याउँदै कोट्याउँदै जान्थेँ। लोकतन्त्र भनेको यो मुलुकमा समग्र नेपाली जनता, समग्र बहुसङ्ख्यक जनताको अधिकार अस्तित्वको लागि ल्याइएको एउटा सबल र संसारमै अब्बल ठहरिएको व्यवस्था रहेछ भन्ने कुरो मैले महसुस गरेँ। अनि त्यो बेलामा हिन्दू राष्ट्रको कुराहरू आउँथ्यो। त हिन्दू राष्ट्र भन्दै गर्दाखेरि धर्मनिरपेक्षको परिकल्पना आउँदै गर्दाखेरि मुलुकमा धर्मनिरपेक्ष हुनुपर्छ भन्दै गर्दाखेरि के रहेछ धर्मनिरपेक्ष भन्दाखेरि सबै धर्मलाई समान दृष्टिकोणले राज्यले हेर्ने एउटा परिपाटी चाहिँ धर्मनिरपेक्ष भन्ने कुरो मैले बुझेँ। काठमाडौँबाट मात्र शासन पद्धति सुरु गर्ने, केन्द्रीकृत शासन प्रणाली होइन, अब सबै जनताको घर दैलोमा चाहिँ राज्य व्यवस्था पुग्नुपर्छ भनेर, प्रान्तीयता आउनुपर्छ भनेर उहाँले उद्घोष गर्नुहुन्थ्यो। त अहिलेको विकास जुन हिसाबले भइरहेको योभन्दा धेरै गर्नु छ बाँकी, योभन्दा धेरै हुन्छ। प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्नुहुन्छ नेपालको अहिलेको संविधानमा धेरै त्यस्ता खोटहरू भए तापनि यो संविधानलाई हुबहु जस्ताको तस्तै एकै दिन मात्र लागू गर्यो भने पनि यो नेपाल अर्कै नेपाल बनिन सक्छ भनेर, विकसित नेपाल बनिन सक्छ भनेर भन्नुहुन्छ। त यो व्यवस्था ल्याउने काम, यो व्यवस्थाको लागि लड्ने पूर्ववक्ता मित्रले भनिसक्नु यथार्थ हो, यो इतिहास सत्य इतिहास हो। यो व्यवस्थाको लागि लड्ने, यसको लागि भूमिगत जीवन जिउने अनि यसको लागि जेल नेल सहने भनेको तिनै महामानव डाक्टर गोपाल गुरुङजी हो। त्यस कारणले गर्दाखेरि उहाँले यो मुलुकलाई लागेको रोग, यो मुलुकलाई कसरी रोग लाग्यो, यो मुलुकलाई लागेको रोगको निदान कसरी हुन्छ भनेर उहाँले नै आफ्ना महान किताबहरूमा लिपिबद्ध गरेर गइसक्नु भएको छ। त्यो किताबमा तपाईँले हेर्न सक्नुहुन्छ जुन हिसाबले यहाँका साम्राज्यवादी शासक विशेष गरेर बाहुन छेत्री दाजुभाइहरूले यो मुलुकमा जसरी यहाँका तमाम मूलवासी मङ्गोलहरूलाई, तमाम मूलवासी मङ्गोलहरूको अधिकार अस्तित्वलाई र समग्र नेपाली जनताहरूको अधिकार अस्तित्व, भाषा, धर्म, संस्कार, संस्कृतिलाई जसरी निमित्याना बनाइयो, त्यो कसरी बनाइयो भन्ने कुरोहरूलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले एउटा मिहिन तरिकाले खोज अनुसन्धान गर्नुभयो। त्यो खोज अनुसन्धान गरिसकिसकेपछि उहाँले एउटा रोग पत्ता लगाउनु भयो त त्यो रोगलाई कसरी निदान गर्न सकिन्छ भन्ने कुरो उहाँले नै फेरि एउटा नीति सिद्धान्त, दर्शन सिद्धान्तको रूपमा चाहिँ प्रतिपादन गरेर अगाडि बढ्नुभयो। त यसमा तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि अघि नै पूर्ववक्ता मित्रले भनिसक्नुभयो, अब हामी हाम्रो जनताहरूलाई बिउजाउनेको निम्ति उठाउनको लागि चाहिँ कन्सरी तानेर हुन्छ कि आँखामा घोचेर हुन्छ कि होइन, कसरी उठाउन सकिन्छ त्यसरी नै उठाउनुपर्छ भनेर उहाँले उद्घोष गर्नुभयो। कुरा सही हो। हाम्रो समग्र मङ्गोल जनतालाई कसरी हामी बिउजाउन सक्छौँ भन्ने कुरो तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने यहाँको रोग कसरी लाग्यो, महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ। बाहुन छेत्रीले हिजो यो मुलुक आफ्नो अधीनमा लिँदै गर्दाखेरि उसले के गर्यो भन्दाखेरि ऊ चेतनशील थियो, आफ्नो समुदायप्रति, आफ्नो धर्म संस्कार संस्कृतिप्रति, राजनीतिप्रति ऊ चेतनशील थियो। त्यो चेतनशील भएकै कारणले गर्दाखेरि उसले के गर्यो भन्दाखेरि दिमाग प्रयोग गर्यो, विचार प्रयोग गर्यो, सिद्धान्त प्रयोग गर्यो। त्यसको बदलामा यहाँका तमाम मूलवासी मङ्गोलले के गर्यो भन्दाखेरि हामी विचारभन्दा टाढा भयो, चेतनाभन्दा टाढा गएर हामीले चाहिँ के गर्न खोज्यौँ भन्दाखेरि लाठी मुङ्ग्री होइन हतियारको राजनीति गर्न खोज्यौँ। त्यो सम्भव भएन, त्यो सम्भव हुने काम होइन, त्यो सम्भव हुँदैन। त्यो बेलामा जसरी बाहुन छेत्रीले दिमाग प्रयोग गरेर तपाईँ हाम्रो समाजलाई, तपाईँ हाम्रो देशलाई उसले निल्यो, त्यसको फिर्ती पनि दिमाग चलाएर नै हुन्छ भन्ने कुरो चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले आफ्नो दर्शन सिद्धान्तमा उल्लेख गर्नुभएको छ। तपाईँलाई उदाहरणको लागि एउटा डोरी लिनुभयो तपाईँले, त्यो डोरी लिँदाखेरि त्यसको 100वटा गाँठो तपाईँले बनाउनु भयो, गाँठै गाँठो बनाउनु भयो भने त्यो गाँठो निकाल्नुको लागि पनि त्यसको मेसो चाहिन्छ होइन। त्यो गाँठोलाई तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भन्दाखेरि क्रमबद्ध तरिकाले मेसो मिलाई मिलाई त्यसलाई चाहिँ फुकाल्न सकिन्छ। तर होइन मलाई चाँडो चाहिएको छ, मलाई छिटो चाहिएको छ भनेर चाहिँ हामीले जोर जबरजस्ती गर्नु थाल्यौँ भने त्यो डोरी, सग्लो डोरी हामी पाउँदैनौँ, चुटिने सम्भावना हुन्छ, टुक्रिने सम्भावना हुन्छ। त्यस्तै हो समग्र नेपाली जनता तपाईँ हामी एक ठाउँमा आएर तपाईँ हाम्रो अधिकार अस्तित्वको लागि तपाईँ हामी एक ठाउँमा आएर लड्यौँ भने, चेतनशील भएर वैचारिक क्रान्ति लड्यौँ भने यो मुलुकमा तपाईँ हामीले गुमेको अधिकार अस्तित्व हामी प्राप्त गर्न सक्छौँ। तर होइन हामी वैचारिक नभएर सशस्त्र द्वन्द्वतिर जान्छौँ, क्रान्ति गर्छौँ, रगतको गोला बगाउँछौँ भन्नु थाल्यौँ भने यो समाज अझै टुक्रिएर जान्छ। बाहुन छेत्रीले तपाईँ हामी आत्मा अझै पनि शासन गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यही कुरो बुझेर महामहिम डाक्टर गोपाल गुरुङजीले सशस्त्र क्रान्ति रोज्नु भएन उहाँले। उहाँ कता आउनुभयो भन्दाखेरि वैचारिक क्रान्तितर्फ आउनुभयो। त वैचारिक क्रान्ति लड्दै गर्दाखेरि, यो वैचारिक क्रान्तिको बाटो अँगाल्दै गर्दाखेरि ढिलो हुन सक्छ, समय लाग्न सक्छ, पुस्तौँ पुस्ता बित्नु सक्छ, तर परिवर्तन अवश्य भएर आउँछ। परिवर्तन यस्तो तरिकाले आउँछ, पुस्तौँ पुस्ता हजारौँ हजारौँ वर्षसम्म हामी यो मुलुकमा शासक सत्तामा रहेर शासक बनेर हाम्रो आउने भावी सन्तानहरूले यो आफ्नै मुलुकमा छाती चाक्लो बनाएर शिर ठाडो पारेर बाँच्ने अधिकार प्राप्त भएर चाहिँ बाँच्ने एउटा त्यो खालको समाज, त्यो खालको देश, त्यो खालको परिस्थिति निर्माण हुन्छ। यो कुरो त अहिले हेर्नुहोस्, संसारमा हेर्नुहोस्, ठुल्ठुला उथलपुथलहरू भइरहेको छ, विभिन्न युद्धहरू भइरहेको छ। तपाईँले हेर्नु सक्नुहुन्छ प्यालेस्टाइन र गाजाको युद्ध, गाजामा चाहिँ प्यालेस्टाइन र इजरायलको युद्ध तपाईँले हेर्नु सक्नुहुन्छ। त 21औं शताब्दी भनेको महामहिम डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, 21औं शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी हो भनेर उहाँले भन्नुभएको छ। भन्नुको तात्पर्य के भन्दाखेरि 21औं शताब्दीमा चाहिँ समग्र संसारमा चाहिँ मूलवासीहरूको मुक्तिको दिन हो भनेर भन्नुभएको छ, मुक्तिको शताब्दी हो भनेर भन्नुभएको छ। त अहिलेको संसारभरि भएको युद्धहरूको हेर्नुहोस्, माटोको लागि युद्ध भइरहेको छ। युएनले अस्ति मात्र उसको महासभाबाट के उद्घोष गर्यो भन्दाखेरि प्यालेस्टाइनहरू आतङ्कवादी होइन, ऊ आफ्नो भूमिको लागि, आफ्नो माटोको लागि लडिरहेछ भनेर चाहिँ हिजो अस्ति मात्र उद्घोष गर्यो। उसले अस्ति मात्र पारित गर्यो प्यालेस्टाइनलाई चाहिँ, प्यालेस्टाइनको त्यो हमासलाई चाहिँ उग्रवादी भनेर चाहिँ घोषणा गर्नुपर्छ भनेर इजरायलले दबाब दिँदै गर्दाखेरि युएनको महासभाले के भन्यो भन्दाखेरि ऊ उग्रवादी होइन, ऊ चाहिँ माटोको लागि लडिरहेछ भनेर भन्यो। भन्नुको तात्पर्य के भन्दाखेरि जब कुनै पनि मुलुकका मूलवासीहरूले आफ्नो माटो गुमाउँछ, आफ्नो माटोमा ऊ हली गोठाला हरुवा चरुवा बाहेक अरू केही हुँदैन भन्ने कुरो तपाईँ हामीले बुझ्नुपर्छ। महामहिम डाक्टर गोपाल गुरुङजीले स्पष्ट रूपमा भन्नुभएको छ, कुनै पनि मुलुकमा साम्राज्यवादीहरूले चाहिँ शासन गर्यो भने त्यहाँका मूलवासी जनताहरूको त्यहाँ अधिकार, अस्तित्व अनि हली गोठाला सेवाहरू केही हुन पाउँदैन भनेर उद्घोष गर्नु। त्यस्तै हो। त्यसको लागि महामहिम डाक्टर गोपाल गुरुङजीले, मैले अघि नै भनिसकेँ जेल निर्का कुराहरू, त संसारमा यसरी परिवर्तन भएर आइरहेको छ। त साम्राज्यवादीहरूले हिजो संसारमा विशेष गरेर गोरा साम्राज्यवादीहरूले, आर्य साम्राज्यवादीहरूले चाहिँ संसारमा जुन हिसाबले उसको साम्राज्यवाद फैलाएको थियो, अहिले ऊ क्षीण हुँदै गइरहेको छ। नेपालमा अलिकति कलर चेन्ज भएको कारणले गर्दाखेरि हामी अलिकति रनभुल्लोमा पऱ्यौँ। हामीले के सोच्यौँ भन्दाखेरि हाम्रो पुर्खाहरूले के ठानिरहेको छ, हामीले के ठान्यौँ भन्दाखेरि होइन, यहाँका साम्राज्यवादीहरू पनि यही मुलुकको हो भन्ने हिसाबले हामीले सोच्यौँ, त्यही खालको व्यवहार गर्यौँ। तर अब हाम्रो आउने भावी सन्ततिलाई हामीले सचेत गराउनुपर्छ। तपाईँले हेर्नुहोस्, अस्ट्रेलिया मुलुक जहाँ अहिले गोरा साम्राज्यवादीहरूले शासन गरिरहेको छ, त्यहाँका मूलवासी रेड इन्डियनहरू मात्र 50,000देखि 60,000को जनसङ्ख्यामा आएर खुम्चेको छ। उसले सबैजनाले एक ठाउँ भोट हाल्यो भने एउटा संसद पनि जाँदैन। त्यस्तो खालको नीतिहरू अप्नाएर चाहिँ मूलवासीहरूलाई चाहिँ तहस नहस गर्दै लग्यो। अहिले उसले के भन्छ, $5मा चाहिँ एकजनाको हत्या गर्छ त्यहाँको मूलवासीहरूले, किनकि त्यस्तो खालको अवस्थामा चाहिँ चरणबद्ध तरिकाले षड्यन्त्रमूलक तरिकाले लाँदै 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 गएर अहिले त्यहाँको मूलवासीहरू निमेट्याउने पुग्यो। समग्र अस्ट्रेलिया जो एउटा महादेशकै मूलवासीहरूको अवस्था थियो। दक्षिण अफ्रिकाको इतिहास थियो। नेल्सन मण्डेलाले यदि वास्तविक कुरा बुझेको थिएन भने, उसले वास्तविक लडाइँ लडेको थिएन भने त्यहाँका मूलवासी कालाहरूको अवस्था पनि त्यही हुन्थ्यो। हामीले त्यस्तो खालको अवस्था प्रत्यक्ष रूपमा भोग्नु पाएन। त दक्षिण अफ्रिकामा त कुनै पनि एउटा सार्वजनिक बस चढ्नु पर्यो भने सबैभन्दा पछाडिको चारवटा सिटमा कालाहरूले भरिएको छैन भने बाँकी सिट सबै खाली हुँदाखेरि पनि अरू थप कालाहरू चढ्यो भने उभिएर यात्रा गर्नु पर्थ्यो। त्यस्तो खालको दर्दनाक स्थिति थियो त्यहाँनिर। त्यहाँको मूलवासीलाई साम्राज्यवादीले त्यस्तो अधीनमा राखेको थियो। त अहिले पनि हेर्नुहोस् त, आजभन्दा 35-30 वर्ष अगाडि होला सम्भवतः नेपालमै पनि बाहुन।